मतलब अब मम्मी ड्याडी कहिलेकाहीँ उतै बस्नुहुन्छ, कहिले यतै बस्नुहुन्छ, उहाँहरूलाई जता सहज लाग्छ होइन त्यतै बस्नुहुन्छ, आउने जाने क्रम जारी छ।
आउने जाने होइन।
तपाईँको सबै चाहिँ हाम्रो पुर्ख्यौली चाहिँ तपाईँको चाहिँ ऊदेखि लिएर जग्गा जमिनदेखि लिएर घरदेखि लिएर सबै उहीँ छ। हामी जान्छौँ, बेला बेला जान्छौँ आउँछौँ, क्रम भइरहन्छ।
फेरि बुवा मम्मीलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब ठ्याक्कै अब बसिरहेको ठाउँ होइन, किन छोडेर जाने, बस्नै नसक्ने जस्तो क्या। अब उहाँ चाहिँ संसारै भनेर हिँडेको, त्यत्रो वर्ष बसेर चिनेको एउटा इष्टमित्र, एउटा समुदाय होइन, सबै अब छोडेर यहाँ तत्कालै चाहिँ त्यो भनौँ न त्यो ठ्याक्कै बस्न चाहिँ गाह्रै हुँदो रहेछ क्या बुवा मम्मीलाई चाहिँ।
एकदम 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 यो चाहिँ हो एकदम तपाईँले यो चाहिँ एकदम एकदम यो वास्तविक कुरा चाहिँ यही नै रहेछ।
यो सबैको समस्या हो होइन, हुँदैन हुँदैन, बरु दुःखै गर्ने हो होइन, गाउँमै बस्ने हो क्या होइन।
मैले चाहिँ अब मम्मी अलि बिमारी हुनुहुन्थ्यो, बुवा पनि अलि सन्चो हुनुहुन्न, अब पाएको भएपछि अब स्वाभाविक पनि हो होइन, हाम्रो पनि अब पालो त त्यही नै हो। तथापि पनि अब अलिकति बुढो पाएको भएपछि त्यो पुरानो आफूले आर्जेको चिजहरूको चाहिँ एकदमै माया हुँदो रहेछ क्या होइन।
हो,
तपाईँको त्यो ठाउँलाई चाहिँ छोड्न नसकिने अथवा माटोको माया भनेर चाहिँ जुन भन्छ नि, एउटा चाहिँ गीतमै पनि हरेक बनाएको हुन्छ, मान्छेले त्यो हिसाबले नै गुनगुनाइरहेको हुन्छ नि, र वास्तविक त्यही नै हुँदो रहेछ भन्ने मैले महसुस गरेँ।
माटोको माया त्यो।
किनभने अब हामी यता बजार बस्छौँ, मम्मी ड्याडी अलिक गाउँमा हुँदाखेरि अब अलिकति हामीलाई पनि अस्वाभाविक जस्तो असुहाजिलो जस्तो होइन, तर बुवा मम्मीले यता बस्नु न होइन, तपाईँलाई गाउँमा गाह्रो हुन्छ, कामको हिसाबले हरेक हिसाबले अलिक गाह्रो हुन्छ होइन, यतै बस्नु, जे छ जस्तो छ त्यही, अब चाहिँ छोराछोरीले छोरा बुहारीले जस्तो खानुहुन्छ त्यही खानुहुन्छ, दुःख नगरौँ, हामीलाई त्यो लाग्छ।
अब दुःख नगर्नु भन्ने लाग्छ हामीलाई चाहिँ।
तर बुवा आमै मान्नुहुन्न क्या, किनभने होइन अब तिमीहरू बाहिर बाहिरै बस्यो, बाहिर बाहिरै खायो, सबै उ छ, अब हामी त यो गाउँलाई त्यो अब छोड्न सकिँदैन, यो चिज लगाएको छ, यो फलफुल यत्रो लगाएको छ, अब खेतीबाली यत्रो छ, घर छ यत्रो, आर्जेको कुरा फेरि हामीले नै छोडिसके पछाडि त यो लथालिङ्ग हुन्छ। त्यो हुँदाखेरि होइन हामी कहिलेकाहीँ आउँछौँ जान्छौँ, अब छोराछोरीको खुसी नै हाम्रो खुसी हो भन्ने हिसाबले भन्नुहुन्छ क्या।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।